यो श्रृङ्खलाको बिचमा कहिल्यै मनमा यस्तो आउँथ्यो, अब म पनि मन्त्री बन्नुपर्छ, यो जिम्मेवारी पार्टीले दियो भने यो मन्त्रालय चलाउँछु, सक्छु?
म व्यवस्थापिका सदस्य भएर राम्रो काम गर्न सक्छु, मलाई मन्त्री नै चाहिँ चाहिँदैन।
तपाईँले मन्त्री हुनका लागि गठबन्धन परिवर्तन हुँदै गर्दा या एमाले मन्त्री सिफारिस गर्दै गर्दा बालकोटमा धेरै चप्पल खियाउनु भएन?
तर जिम्मेवारी आउँदाखेरि गर्दिनँ भन्ने कुरो पनि भएन, जिम्मेवारी आज लिएँ। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले आफू एउटा लिडर भनेको अरूको मात्र नेता बन्ने होइन, ऊ आफ्नो लागि पनि नेता बन्न सक्नुपर्छ।
सही। साँच्चै तपाईँ सभ्य समाजको परिकल्पना गर्ने हो भने सुधार्ने काम गर्ने शिक्षामै हो।
एकदम
त्यो जिम्मा तपाईँको टाउकोमा आउँदै गर्दा तपाईँले औँलामा भाँचिने गरी या आफ्नो डायरीमा सबभन्दा पहिला के लेख्नुभयो?
पहिलो मेरो दायित्व भनेको विद्यालय शिक्षा ऐनलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेका निर्णयहरूको जिम्मेवारी लिन्न, उहाँले गरेका निर्णयहरू उल्ट्याउँछु प्रकारको त्यस्तो केही भएको थियो?
त्यो त मैले कहीँ बोलेको छैन, त्यो कसलाई के लाग्यो मलाई थाहा भएन।
उहाँलाई ठुलो जस चाहिँ के भयो भने झोले शिक्षक नराख्ने मान्छे हो सुमना श्रेष्ठ। अब झोलेहरूकै नेता भएर आएकी विद्या भट्टराईले चाहिँ कसरी यो काम गर्छिन् र?
शिक्षक पहिला शिक्षक नै हुने हो। शिक्षक को प्रति प्रतिबद्ध हुने भन्दा विद्यार्थीप्रति प्रतिबद्ध हुने हो।
कुनै शिक्षक राजनीतिक दल सम्बन्धी व्यवस्था र शिक्षा ऐनमा हामीले गरेको व्यवस्था भन्दा बाहिर गएर राजनीतिक दलको समितिहरूमा बस्यो, राजनीतिक दलको गतिविधिमा संलग्न भयो, पढाउने बेलामा स्कुलभित्र होइन दलको कार्यक्रममा भेटियो भने वर्तमान शिक्षा मन्त्रीले कारवाही प्रक्रियागत रूपमा कानुनी रूपमा कारवाही गर्ने नैतिक हिम्मत राख्नुहुन्छ, गर्नुहुन्छ?
राख्छु, गर्छु, किन नगर्ने?
निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले तयार गरेको, जारी गरेको र उहाँ विवादमा परेको चाहिँ शिक्षक सरुवा सम्बन्धी निर्देशिका थियो। निर्देशिका अहिले बनाउनु हुन्थ्यो कि हुँदैन थियो? किनभने शिक्षा ऐन नै तपाईँ संसदीय समितिमा छ, तर उहाँले बनाउनु भयो, आलोचना खेप्नुभयो, स्याबासी पनि पाउनुभयो कतै।
हजुर।
तपाईँले त्यसलाई चाहिँ अपनत्व बोक्नुहुन्छ?
शिक्षा निर्देशिका अदालतमा मुद्दा परेको छ, त्यो मुद्दाले जे भन्छ त्यो अनुसार मैले काम गर्नुपर्छ त्यो फैसलापछि।
तपाईँले शिक्षा ऐन ल्याउन सक्नुहुन्छ भनेर मैले सोधे चाहिँ तपाईँका पार्टी निकटका शिक्षक सङ्गठनहरू, तपाईँहरूलाई चुनावमा चन्दा दिने निजी स्कुल चलाउनेहरू तिनीहरू ल्याउन दिन्छन् भने क्या?
होइन, त्यो त हामीले त्यसरी नै अड्किरह्यौँ भने त देश कहाँ पुग्छ त? फेरि ल्याउनुपर्छ। कुन बेला
नेताका घर घरमा निजी स्कुल चलाउने, क्याम्पस चलाउनेहरूले गरेको तपाईँ देउसी भैलो पख्नुहोस् न, र त्यस पछाडि शिक्षकहरू सडकमा सुताएर तपाईँहरूले जे रमिता देखाउनु भएको थियो नि।
कुनमा गऱ्यौँ त हामीले त्यस्तो? अनि त्यो।